नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। दुई पार्टी बीचको एकता मुलुक विकासको लागि आवश्यक, वैचारिक राजनीतिको बहसले मात्रै समृद्ध मुलुक निर्माण हुने नेकपाका नेताहरूको भनाई। विदुर खानेपानी तथा सहसहयोग संस्थाको नेतृत्व लिन 3 जनाको उम्मेदवारी। संस्थागत सुधार र घर घरमा पानी पुर्याउने सबै उम्मेद्वारहरूको उद्देश्य। 9 पदका लागि 23 जनाको उम्मेदवारी। र नुवाकोटमा विशेष आर्थिक क्षेत्र सेज निर्माणको लागि बजेट विनियोजन।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश नम्बर 3 का इन्चार्ज अष्टलक्ष्मी शाक्यले पार्टीको एकीकरणले मुलुक विकासको गतिमा दौडिएको बताए। नेकपा नुवाकोटको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै समृद्ध मुलुक निर्माणको लागि ठूलो र शक्तिशाली पार्टीको आवश्यकता रहेकाले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचमा एकता भएको बताए। एकता भएसँगै दुई तिहाईको केन्द्रदेखि स्थानीय तहसम्मको सरकार सञ्चालन गर्दै आएको उनको भनाइ छ।
हामीले चाहेका थियौँ कम्युनिस्ट पार्टी विशालै हुनुपर्छ, सशक्तै हुनुपर्छ, एकताबद्धै हुनुपर्छ र महत्त्वपूर्ण कुरा त ऊ विचार र सिद्धान्त नीतिबाट नेतृत्व गर्नै पर्छ। यही हो हामीले बुझेको। त्यसैले आज हामी यो गर्व गर्ने ठाउँमा आइपुगेका छौँ। दुईटा फरक फरक ढाडबाट, फरक फरक आन्दोलनबाट हामी अगाडि बढ्यौँ, त्यो बाध्यता थियो। तर आज आवश्यकता के भयो भन्दाखेरि हिजोको त्यो बाध्यता, तर आज आवश्यकता के भयो भन्दाखेरि कम्युनिस्ट पार्टीहरू, दुईटा कम्युनिस्ट पार्टी, मैले अरू पनि कम्युनिस्ट पार्टीहरू आउने क्रम होला, तर अहिले दुईटा कम्युनिस्ट पार्टी एक ठाउँमा नबसिकन, एउटै कम्युनिस्ट पार्टी नभइकन यो मुलुकको कायापलट हुँदैन।
कार्यक्रममा नेकपाका पोलिटब्युरो सदस्य महेन्द्र पाण्डेले ठूलो पार्टी हुँदैमा घमण्ड गर्न नहुने बताएका छन्। वैचारिक शक्तिको सदुपयोग गर्दै युवा पंक्तिलाई राजनीतिको मूलधारमा ल्याउन आवश्यक रहेको बताए।
नीतिले चल्छ, सिद्धान्तले चल्छ, संगठनले चल्छ र उचित क्रियाशील र तपाईँको क्रिएटिभ लिडरसिपले चल्छ। त्यहाँ गुटले चल्दैन, त्यहाँ प्रभावले चल्दैन, अरू कुनै किसिमको मिन्सको प्रभावले कम्युनिस्ट पार्टी चल्दैन। त्यसो भए हुनाले हामीले कार्यक्षेत्रमा जाँदाखेरिमा सबभन्दा राम्रोसँग उभिनुपर्ने सैद्धान्तिक धरातलमा त्यसमा आधार भएको नीतिलाई हामीले बोक्ने र त्यही नीतिमा आधारित कार्यक्रमलाई हामीले बोकेर जानुपर्छ।
यस्तै नेकपा नुवाकोटको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश नम्बर 3 का सह इन्चार्ज एवं प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङले एकताको भावनाले नै राष्ट्रको विकास हुने बताएका छन्। तत्कालीन नेकपा माओवादी केन्द्र र एमाले बीचमा भएको ऐतिहासिक एकताले मुलुक विकासको पाटोमा लम्किएको उल्लेख गरे।
पार्टी, समूह र व्यक्तिहरूसँग गर्दै आएका हौँ। चाहे त्यो हिजोको नेकपा एमालेको सन्दर्भलाई जोडेर पनि हेरौँ, चाहे त्यो हिजोको नेकपा माओवादीको सन्दर्भलाई जोडेर हेरौँ, ती दुवै पार्टीले जुन हैसियत बनाएको थियो, ती दुवै पार्टीहरू जुन स्तरमा आउन सफल भएका थिए, ती सफलता प्राप्त गर्नुमा विभिन्न धारमा, विभिन्न विचारमा, विभिन्न समूहमा रहेका पार्टीहरूलाई एकीकृत गर्दै एकताको अभियानको नेतृत्व गर्दै आएपछि मात्र त्यो सम्भव भएको थियो।
कार्यक्रममा नेकपा प्रदेश नम्बर 3 का अध्यक्ष नारायण दाहालले विचारको राजनीतिको सुरुवात पार्टी एकतासँगै सुरु भएको उल्लेख गरे। समाजवाद र समय सापेक्ष पुँजीवादको राजनीति आवश्यक रहेको भन्दै पार्टी एकतामा जोड दिएको बताए।
पढ्यौँ, विचार वस्तुबाट पैदा हुन्छ, विकास हुन्छ नि। वस्तु बिनाको विचार त हुँदै हुँदैन। हाम्रो वस्तु कस्तो भयो भने सामाजिक, आर्थिक, सांस्कृतिक सबै चाहिँ निम्न पुँजीवादी टाइपको छ क्या यहाँ।
अहिले पनि त्यो न्यून पुँजीवादी टाइपको वस्तुबाट सिर्जना हुने चेतना न्यून पुँजीवादी अधैर्यता जस्तो देखियो, तुरन्त प्रभावित भयो।
तत्कालीन एमाले र माओवादी केन्द्रबीचमा एकता भएसँगै नुवाकोट नेकपा 145 सदस्य बनेको छ। नेकपा नुवाकोटका अध्यक्ष हिरानाथ खतेौडा र सचिवमा नारायण प्रसाद खतेौडा चयन भएका छन्। केन्द्रीय कमिटिले निर्धारण गरे अनुसार जिल्ला कमिटी 145 सदस्य निर्माण भएको हो। नुवाकोटको तादी गाउँपालिकाका अध्यक्ष नारायण पाण्डेले एक विद्यालयलाई 50,000 रुपियाँ प्रदान गरेका छन्। तादी गाउँपालिका वडा नम्बर 1 मा रहेको सुन्दरा निम्न माध्यमिक विद्यालयको स्तर उन्नतिको लागि गाउँपालिकाका अध्यक्ष रहेका पाण्डेले सहयोग गरेका हुन्। उनले 2 महिनाको तलब विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुव दोङलाई हस्तान्तरण गरेका हुन्। विद्यालयमा मावि तहसम्म सञ्चालनको लागि आवश्यक धरौटी रकम व्यवस्थापन गर्नका लागि गाउँपालिकाका अध्यक्ष पाण्डेले 50,000 र विद्यालयमा पूर्व प्रधानाध्यापक जनक थापाले 50,000 रुपियाँ विद्यालयलाई प्रदान गरेका हुन्। तामाङ जातिको बाहुल्यता रहेको उर्लेनीमा मावि तहको अध्ययन गर्न झन्डै 5 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहेको थियो। स्थानीयहरूको मागको आधारमा गाउँपालिकाले मावि तह सञ्चालन गर्ने निर्णय गरेसँगै आवश्यक रकम सहयोग गरेको तादी गाउँपालिकाका अध्यक्ष नारायण पाण्डेले बताए।
वडा नम्बर 1 यस तादी गाउँपालिकाको एउटा एकदम दुर्गम र एउटा भौगोलिक दृष्टिकोणले पनि लगभग एक्लिएको जस्तै एउटा वडा छ। त्यहाँ चाहिँ सुन्दर आधारभूत विद्यालय एउटा निमावि स्तरको मात्रै विद्यालय रहेको र हाल तादी गाउँपालिकाको शिक्षा समितिले चाहिँ सो विद्यालयले चाहिँ मावि मा स्तरोन्नति गरेको हुनाले सो विद्यालयको लागि आवश्यक पर्ने धरौटी रकम त्यहाँका स्थानीयहरूबाट उठ्न नसकेको हुनाले नै हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ सो विद्यालयको धरौटीको रूपमा हामीले यो पैसा रकम हस्तान्तरण गर्न।
यस्तै रकम हस्तान्तरण कार्यक्रममा समाजसेवी एवं सुन्दरा निम्न माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक जनक थापाले लामो समयसम्म अध्यापन गरेको विद्यालयको विकासको लागि आफूले 50,000 रुपियाँ सहयोग गरेको बताए। तामाङ जातिको बाहुल्यता रहेको स्थानमा विद्यालयलाई मावि तहसम्म सञ्चालन गर्नका लागि आफ्नो पक्षबाट सहयोग गरेको उल्लेख गरे। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुव दोङले तादी गाउँपालिका वडा नम्बर 1 मा रहेको विद्यालयको समग्र विकासको लागि समाजसेवी तथा स्थानीय तहबाट सहयोग हुँदा मावि तह सञ्चालनको लागि सहज हुने बताए। मावि तह सञ्चालन गर्ने निर्णय भएसँगै विद्यालयमा आवश्यक भौतिक पूर्वाधारको विकासको लागि समेत स्थानीय तहले सहयोग गर्नुपर्ने बताए।
मावि सञ्चालन गर्नका लागि आर्थिक अभाव कारणले गर्दाखेरि हाम्रो यस तादी गाउँपालिकाका प्रमुखबाट र हाम्रो विद्यालयको पूर्व प्रधान जनकराज थापाज्यूबाट अब के आर्थिक सहयोग हस्तान्तरण गर्नुहुनेछ, सबभन्दा पहिले उहाँहरूलाई धन्यवाद। र त्यस ठाउँमा अब 6वटा प्राथमिक विद्यालय भएका कारणले पनि मावि एउटा नभएको कारणले त्यहाँको बालबालिकाहरू कतिपय रसुवाको सरमथली र तादी गाउँपालिका वार्ड नम्बर 3 को खरेन्टारमा आफ्नो घर पाइप टाढो भएको कारणले चाहिँ त्यहाँसम्म पठन पाठन गर्न आउनुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि एउटा मावि सञ्चालन गर्नु पर्यो भनेर हामी चाहिँ सम्पूर्ण उत्साह रूपमा चाहिँ हामी लागि परेको हुँदा यसैको लागि सहयोग गरिदिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि त्यस ठाउँमा अब 95% जनजातिको भूभाग भएको ठाउँमा एउटा मावि स्कुल सञ्चालन गर्नका लागि मावि स्कुल एउटा नभएको कारणले गर्दाखेरि त्यहाँको शिक्षामा धेरै पछाडि परेको छ।
मावि तहसम्मको अध्ययन गर्नका लागि उर्लेनीका बालबालिकाहरू 5 घण्टाको पैदल हिँडेर खरानीटार र रसुवाको सरमथली जाने गरेका छन्। विद्युत खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 7औं अधिवेशनका उम्मेद्वारहरू भोट माग्नका लागि घर घरमा धाउन थालेका छन्। विद्युत खानेपानी तथा सरसफाई निर्वाचनमा उपभोक्ता संस्थाको 7औं अधिवेशनको क्रममा बुधबार नयाँ नेतृत्वका लागि उम्मेदवारी दर्ता भएको छ। निर्वाचनमा प्रतिस्पर्धा 9 पदका लागि 25 जनाले उम्मेदवारी दर्ता गराएकोमा 2 जनाले फिर्ता लिएपछि 23 जनाको उम्मेदवारी कायम रहेको निर्वाचन समितिले जनाएको छ। अघिल्लो कार्यकालमा उपाध्यक्ष पदमा अत्याधिक मत ल्याई भएका पिपलटारका हरिशरण गजुरेलले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउँदा सचिवमा कृष्णप्रसाद भट्ट तथा सदस्यहरूमा सुखदेव गजुरेल, कृष्ण कुमार रावल र माधव प्रसाद गजुरेलको उम्मेदवारी परेको थियो। यस्तै प्रगतिशील वाम गठबन्धनको तर्फबाट दुई कार्यकाल अध्यक्ष भइसकेका नारायण बहादुर खनालकै नेतृत्वमा कार्य समितिको लागि नोमिनेसन भएको छ। यता लोकतान्त्रिक गठबन्धनको तर्फबाट राजेन्द्र अर्यालको नेतृत्वमा नोमिनेसन भएको थियो। नेकपा निकट प्रगतिशील वाम गठबन्धनले अध्यक्षमा नारायण बहादुर खनाल, उपाध्यक्षमा सञ्जीव श्रेष्ठ, सचिवमा रघुनाथ रिमाल, कोषाध्यक्षमा बच्चुमाया सोनारी मगरको नोमिनेसन दर्ता भएको छ। यस्तै सदस्यहरूमा मुनिराज गजुरेल, राजेन्द्र पाण्डे, महिला सदस्यमा रविता भट्ट र जगत कुमारी गिरीको उम्मेदवारी दर्ता भएको छ। यता लोकतान्त्रिक गठबन्धनबाट अध्यक्षमा राजेन्द्र अर्याल, उपाध्यक्षमा रामप्रसाद श्रेष्ठ ठाइला, सचिवमा रामजी भट्ट, कोषाध्यक्षमा सुशीला पौडेल रहेका छन्। यस्तै सदस्यहरूमा हर्कबहादुर राई, शम्भु घिमिरे, हरि गजुरेल, महिला सदस्यहरूमा ज्ञानु थापा र शर्मिला खड्काको उम्मेदवारी दर्ता भएको छ। विगत दुई कार्यकालसम्म नेकपा निकटमा उम्मेद्वार नारायण बहादुर खनालले खानेपानी तथा सरसफाई उपभोक्ता समितिको नेतृत्व गर्दै आएका थिए। पुनः नेकपाले उनलाई नै अध्यक्षमा उम्मेद्वार बनाएको छ। उनको कार्यकालमा तेस्रो साना सहरी खानेपानी आयोजना नुवाकोटमा भित्र्याएर आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। आफूले सुरु गरेको सबै कामलाई पूर्णता दिनका लागि र सबै नगरवासीको घर घरमा स्वच्छ र सफा पिउने पानी वितरण गर्नका लागि पुनः आफ्नो उम्मेदवारी रहेको बताए।
मिश्रित प्रतिक्रियाहरू पाएका छौँ। किनभने म चाहिँ अहिलेको पनि बहालवाला अध्यक्ष भएको नाताले उपभोक्ताले मसँग चाहिँ धेरै आशाहरू राख्नु भएको थियो। त्यो आशाहरू सबै परिपूर्ण गर्न नसके तापनि आंशिक रूपमा केही कुराहरू सम्बोधन भएको छ र त्यो बाँकी रहेको आंशिक कुरा चाहिँ उहाँहरूको बिचमा केही गुनासा, केही असन्तुष्टिहरू रहेको पाइयो र त्यो चाहिँ म के भन्छु भने त्यो उपभोक्ताको मनासिब पनि हो। किनभने हामीले वितरण गरेको पानीबाट उपभोक्तालाई सन्तुष्ट पार्न सकेको छैन, परिमाणका हिसाबले पनि पाएको छैन र क्वालिटीका हिसाबले पनि पाएको छैन। तर हामी त्यसलाई पर्याप्तता बनाउन र त्यसलाई गुणस्तर बनाउन चाहिँ हामी लागि परेका छौँ।
यता लोकतान्त्रिक प्यानलबाट अध्यक्षका उम्मेद्वार बनेका राजेन्द्र अर्यालले विगतमा समितिले गर्दै आएको काममा ढिलाइ भएको र पटक पटक तेस्रो साना सहरी खानेपानी भन्दै नगरवासीहरूलाई पानी खानबाट वञ्चित गराउँदै आएको बताएका छन्। समयमै विदुरवासीहरूलाई स्वच्छ र सफा पिउने पानीको व्यवस्था र प्रत्येक नागरिकहरूको घर घरमा पानी ल्याउनका लागि आफ्नो उम्मेदवारी रहेको बताए।
म घर दैलो आज गरिरहेछु, घर घरमा पुगेको छु। मैले आजभन्दा 6 वर्ष अगाडि काम पनि गरेको थिएँ र मैले पुरा पेटभरि पानी खान दिन नसके तापनि बिहान या बेलुकी दिनको एकचोटि दिएर म माथि उपभोक्ताहरू साह्रै खुसी थिए। म पटक पटक मेरो घर माझीटार हो, म पटक पटक बिहान बट्टार हावा घर भीमसेन मार्ग आउँदा पानी रगत जस्तो देख्छु, धमिलो र नालीबाट मिसेको पानी, ए बाबु त आइजे हामीलाई स्वच्छ पानी खुवाइदे भनेर उपभोक्ताको नै चाहना अनुसार म अहिले उम्मेदवार खडा भयो।
विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको नेतृत्व लिनका लागि दुई प्यानलको उम्मेद्वार दर्ता भएसँगै खानेपानीको चुनावी माहौल तातेको छ। विगत दुई कार्यकालसम्म नेकपा निकटका उम्मेद्वारले निर्वाचन जित्दै आएकोमा यस वर्ष लोकतान्त्रिक प्यानल त्यसलाई तोडेर नेतृत्व लिने दाउमा रहेको छ। केही समय अगाडि भएको नुवाकोट उद्योग वाणिज्य संघको निर्वाचनमा जस्तै सबै आफ्नो प्यानलले विजयी हुने लोकतान्त्रिक प्यानलले जनाएको छ। यता विगतको कार्यलाई पूर्णता दिन र कुशल नेतृत्वका साथ खानेपानी उपभोक्ता समितिको संस्थामा काम गर्दै आएका कारण आफूहरूको विजय निश्चित रहेको नेकपा निकट उम्मेद्वारहरूले बताउँदै आएका छन्। समाचारमा पालो भएको छ विश्रामको, खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नेपाल सरकारले नुवाकोट विशेष आर्थिक क्षेत्र सेज स्थापना गर्न बजेट विनियोजन गरेको छ। बजेटमा नेपाली कपडा उद्योगलाई विद्युतमा 50% छुट दिने र ब्याजमा 5% अनुदान दिने जनाएको छ। ऐतिहासिक गढी र किल्लालाई पर्यटकीय गन्तव्य बनाइने जनाएको छ। त्रिदेशीय मार्गको रूपमा विकास हुँदै आएको स्थललाई समेट्दै विशेष आर्थिक क्षेत्र सेजको स्थापना गर्न नुवाकोटका लागि रकम विनियोजन गरेको हो। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट मार्फत वृद्ध भत्ता 1000 बढाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बुधबार संयुक्त संसदमा प्रस्तुत गरेको बजेटमा विगतमा 2000 दिँदै आएको ज्येष्ठ नागरिक भत्ता बढाएको हो। अब ज्येष्ठ नागरिक तथा पूर्ण अपाङ्गता भएकाहरूलाई मासिक 3000 रुपैयाँ, एकल महिलालाई 2000 पाउने भएको छ। सामाजिक सुरक्षा कार्यक्रममा 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक लाभान्वित हुने भएका छन्। सोमबार रातिदेखि पोखरीमा पानीको आपूर्ति बन्द भएपछि रेनबो ट्राउट मत्स्य अनुसन्धान केन्द्र थुन्सेमा पालेका माछा मरेको छ। मुहानबाट ल्याएको पाइपमा 1 मिटर लामो काठ पसेपछि करिब 400 ठूला माछा मरेको हो। माछा मरेपछि कार्यालयलाई करिब 4 लाख क्षति पुगेको छ। यसअघि पनि पानीको आपूर्ति बन्द हुने गरेको थियो। कार्यालयको हेलचेक्राइका कारण यो पटक बढी क्षति पुगेको हो। मुहानबाट पानी ल्याउँदा पाइपको मुखमा जाली हालिएको छ। जालीबाट त्यति ठूलो काठ छिर्न सम्भव छैन। ठाउँ ठाउँमा पाइप मोडिएको हुँदा त्यति तल काठ पुग्न नसक्ने कार्यालयका सूचना अधिकारी सुरज कुमार सिंहले बताए। कार्यालयले प्रति केजी 800 रुपैयाँका दरले माछा बिक्री गर्ने गरेको छ। मरेका माछा मध्ये केही बजारमा बिक्री गरिसकेको बताएको छ। गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 6 घट्टे खोलामा यसको मुहान रहेको छ। मुहानदेखि 2.5 किलोमिटर दूरीमा माछाका पोखरी निर्माण गरेका छन्। कार्यालयमा साना ठूला गरी 62वटा रेसवे पोखरी रहेको छ, जसमा ठूला 21वटा, साना नर्सरी पोखरी 20वटा, भुरा हुर्काउने पोखरी 15वटा र ह्याचरीभित्र 6वटा पोखरी रहेको छ। यी पोखरीमा अहिले करिब 30,000 भुरा छन्। ठूला माछा मरेको भए पनि भुरा जोगाउन सफल भएको उनले बताए। ठूला माछा मर्दा अर्को पटक भुरा उत्पादनमा करिब 70% कमी आउने कार्यालयले जनाएको छ। कार्यालयले वार्षिक रूपमा 50,000 आँखा उम्रेका अन्डा र 1 लाख भुरा बिक्री गर्दै आएको छ। रसुवाको सदरमुकाम धुन्चेमा गणतन्त्र बगैँचाको स्थापना गरेको छ। रसुवा जिल्ला सरकारी वकिलको कार्यालयको आयोजनामा बिहिबार बगैँचाको स्थापना गरेको हो। यसअघि पटक पटक वृक्षारोपण गरिएको भए पनि दिगो हुन नसकेपछि यसपटक व्यक्तिको नाम लेखेर बिरुवा रोपिएको छ। यसअघि विभिन्न कार्यालयले रोपेका बिरुवा संरक्षणको अभावमा मरेपछि नयाँ शैली बिरुवा रोपिएको सहायक जिल्ला न्यायाधिवक्ता बाबुराम भट्टराईले बताए। बिरुवा संरक्षणमा सबैलाई जिम्मेवार बनाउन, स्थानीय र कार्यालय बीच समन्वय बढाउन र कार्यालयको दायित्व समेत बढाउनका लागि नाम लेखेर बिरुवा रोपिएको उनको भनाइ छ। जिल्ला समन्वय समिति रसुवाका प्रमुख कुलप्रसाद भट्टले लालीगुराँसको बिरुवा रोपेर बगैँचाको स्थापना भएको घोषणा गरेका थिए। कार्यालय वरिपरि 205वटा बिरुवा रोपिएको छ, जसमा 70वटा निगालो, 70वटा बैंस, 25वटा गुराँस तथा धुपी सल्लाह, टिमुर, पैयुँ र चाँपको 10-10वटा बिरुवा रोपिएको कार्यालयले जनाएको छ। विश्व वातावरण दिवसको अवसरमा बाँकी बिरुवा रोपिने उनले बताए। यसैबीच बिहिबार नै रसुवा कारागारमा रहेका कैदीबन्दी तथा अस्पतालमा रहेकालाई फलफूल वितरण गरेको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। दुई पार्टी बीचको एकता मुलुक विकासको लागि आवश्यक, वैचारिक राजनीतिको बहसले मात्रै समृद्ध मुलुक निर्माण हुने नेकपाका नेताहरूको भनाई। विदुर खानेपानी तथा सरसफाई संस्थाको नेतृत्व लिन 3 जनाको उम्मेदवारी। संस्थागत सुधार र घर घरमा पानी पुर्याउने सबै उम्मेद्वारहरूको उद्देश्य। 9 पदका लागि 23 जनाको उम्मेदवारी। र नुवाकोटमा विशेष आर्थिक क्षेत्र सेज निर्माणको लागि बजेट विनियोजन। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।